आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेष 2082मा हामीले वरिष्ठ पत्रकार हरिबहादुर थापाजीलाई स्टुडियोमा निम्ताएका छौँ। थापाजी नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक।
हरिबहादुर थापा विगत 3 दशकदेखि नै संसदीय परम्परा, त्यसका विकृतिहरू र साथसाथै त्यसले उत्पादन गरेका भ्रष्टाचार र भ्रष्टाचारबाट जुन समाजमा परेको गलत परिणाम र देशको चाहिँ जुन अहिले भुमरीमा फसेको अवस्था छ, त्यस अवस्थाको चाहिँ विरुद्धमा चाहिँ आएका जुन राजनैतिक प्रणालीको विरुद्ध निरन्तर उहाँले चाहिँ कलम चलाइराखेर नेपाली 3 करोड जनतालाई नै विभिन्न प्लेटफर्म मार्फत लेखेर करिब उहाँले 6वटा पुस्तकै प्रकाशन गरिसक्नु भएको छ र त्यसको साथसाथै विभिन्न राष्ट्रिय दैनिकहरूमा लेख लेख्ने र विभिन्न सेन्ट्रलदेखि लिएर चाहिँ मेन स्ट्रिमका मिडियाहरू मार्फत विभिन्न अन्तर्वार्ता दिएर चाहिँ यो भ्रष्टाचार विरुद्ध आवाज उठाइरहने नेपालको सबैभन्दा एकजना विद्वान व्यक्तिको रूपमा मैले उहाँलाई परिचय दिन चाहन्छु। हरिबहादुर थापाजी, निरन्तर दैनिक जस्तो काहीँ न काहीँ भ्रष्टाचार विरोधी क्रियाकलापमा तपाईँले अभियान चलाइरहेको देख्दा चाहिँ म पनि एउटा भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको व्यक्ति र जेनजी आन्दोलनको 2 महिना अगाडि मात्रै तपाईँसँग मैले भेटेर जुन एउटा मेगा क्याम्पेन एगेन्स्ट करप्सनको विषयमा तपाईँको पनि मैले सहयोग लिएको थिएँ र तपाईँले मलाई ती विषयवस्तुहरूको विषयमा मलाई केही सुझावहरू पनि दिनुभयो र त्यो कल्पना पनि गरिएको थिएन कि नेपालमा चाहिँ भदौ र 23 गतेको आन्दोलनमा जुन जनहरूको क्षति र धनहरूको क्षति, जुन राष्ट्रिय धरोहर चाहिँ हाम्रो कार्यपालिका सिंहदरबार, व्यवस्थापिका संसद भवन, न्यायपालिका सर्वोच्च अदालत र सर्वोच्च संस्था शीतल निवासमाथिको जुन आक्रमण र आगजनीको घटना भयो र त्यो आन्दोलन जुन जेनजी युवाहरूको माग जम्मा दुईटा थियो थापाजी, एउटा त त्यो बेला बन्द भएको सामाजिक सञ्जाल र अर्को चाहिँ भ्रष्टाचार मुक्त समाज।
हजुर,
र त्यो जुन भ्रष्टाचार मुक्त समाजको परिकल्पना र जेनजीको आन्दोलनको जुन मनोभाव थियो त्यो त यो सरकारले चाहिँ यो भ्रष्टाचार सम्पत्ति छानबिन सम्बन्धी आयोग पनि गठन नगरेको अवस्था छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जेनजी विद्रोह खास गरिकन चाहिँ सुशासनकै निम्ति हो र मुलुकमा जसरी भ्रष्टाचारले चाहिँ जरा गाड्दै लग्यो र राज्यका उपल्लो तहका पात्रहरू त्यसमा बढी नै संलग्न हुँदै गएर स्वेच्छाचारिताको एउटा हद नाग्यो। त्यो दृश्य बाक्लिएपछि आम नागरिक नै एक किसिमले अलि विद्रोही भएको अवस्था थियो। तर त्यो विद्रोहको एउटा अब विद्रोह गर्नु राम्रो र त्यो राज्य विरुद्ध, राज्यका खराब कर्म विरुद्ध चाहिँ विद्रोह गर्नु राम्रो, तर त्यो भोलिपल्ट 24 गते जसरी चाहिँ राज्यका धरोहरहरू जले र राज्यले त्यसलाई ठुलो अपूरणीय क्षति पनि पुर्याएको छ। कतिपय भवन मात्रै होइन, त्यो त धेरै दस्तावेजहरू हाम्रा ऐतिहासिक सन्धि सम्झौता सिंहदरबारभित्र के थिएन र होइन, अदालतमा त्यो प्रशस्त मुद्दाका मिसिलहरू थिए, ती सबै जल्न पुगे र त्यसले अब राज्यको ठुलो परिणाम झन्डै झन्डै अब 1 खर्बको हाराहारीमा हाम्रो भौतिक क्षति भयो र त्यस अतिरिक्त डकुमेन्टको क्षति त हामीले हिसाब किताब गर्न नै नसक्ने अवस्था। अब त्यो चाहिँ दुःखदायी कुरा हो। सुशासनको विरुद्ध गर्दा त्यसरी जलाउनु चाहिँ त्यो फेरि अर्को खालको चाहिँ त्यो मुलुकप्रतिको संवेदनहीनता भनौँ न, मुलुकप्रतिको संवेदनहीनताको एउटा पराकाष्ठा नै भन्दा नै हुन्छ। त्यो कारणले गर्दा त्यो विद्रोहले जसरी चाहिँ झन् त्यो एउटा त अब एकातिर राज्य चाहिँ भ्रष्टाचारले थिलथिलो भएको छ भन्ने हो, अर्कोतिर अब त्यो पुनर्संरचनाहरूलाई चाहिँ अब फेरि राज्यले त लगानी गर्नुपर्छ, राज्यको त्यही रिसोर्स हो त्यो, अब 1 खर्ब त त्यहाँ लगानी गर्नुपर्छ, अब अझ त्यसलाई अब त्यो पुनर्निर्माणको लागि त्योभन्दा बढी लाग्न सक्ने अवस्था छ। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो विद्रोहले जुन किसिमको चाहिँ अलिक विरूप लियो त्यो विरूप चाहिँ गलत हो। 23 गतेको पनि एउटा त्यो दुर्भाग्यपूर्ण भयो, त्यसैको परिणतिको रूपमा 24 गते लिन सकिन्छ। तर फरक के भने 23 गतेको राज्यको भयो र त्यसको राज्यकोलाई सरकारले राजीनामा दिँदा दिँदै पनि त्यतिखेर सरकारले छोड्दा छोड्दै पनि त्यो विद्रोहको उत्पात चाहिँ रोकिएन। त्यसले गर्दा यो कतै कसैको यो नियोजित पनि थियो कि त त्यो उकास्नको लागि, कसैको चाहिँ निहित उद्देश्य पूर्तिको लागि पनि हाम्रो राज्यको धनलाई चाहिँ त्यसरी चाहिँ बेपरवाह चाहिँ डढाइयो कि भन्ने लाग्छ। अब जेनजीहरूले जुन खालले राज्यका उच्च तहमा रहेका पात्रहरूले आफ्ना र आफ्ना अब दलहरू, आफ्ना दल, आफ्ना चाहिँ पार्टीका कार्यकर्ता अनि त्यो हुँदै आफ्ना मान्छेलाई मात्रै जसरी राज्यको सुविधादेखि लिएर हरेक कुरा चाहिँ सीमितीकरण गर्दै लगाएको थियो, त्यसको पनि एउटा उपज हो। किनभने हरेक नियुक्तिहरूमा जो राज्य संयन्त्रमा रहन्छन् उनकै पात्र मात्रै नियुक्ति हुने, त्यहाँ ओपन कम्पिटिसन पनि रहेर धेरै योग्य सक्षम मान्छेहरूमा एक किसिमको त्यो आक्रोश बढ्दै गएको थियो। देशमा कम्तीमा प्रतिस्पर्धा भयो भने अब स्वाभाविक रूपमा प्रतिस्पर्धाले जसलाई लग्छ त्यो नै स्वीकार्य हुन्छ, तर त्यस्तो प्रतिस्पर्धा बेगर ठाडो नियुक्ति भनौँ न, त्यो नियुक्तिले चाहिँ अलिकति मान्छेमा फ्रस्ट्रेसन बढाएको थियो। र अनि राजनीतिक नेतृत्वका छोराछोरीहरूको जुन खालको चाहिँ क्रियाकलापहरू पनि थिए। अब खासमा भयो के भने विगतमा मिडियाहरूले ती कुराहरूलाई एकदम उजागर गरेका, त्यस एउटा मात्रै कुरा के देखियो भने पहिला अब राजकुमार भनेर लेख्थे, नेताका पुत्र पुत्री भनेर लेख्थे, अलिकति अलि पछिल्लो समयमा नयाँ पुस्ताले त्यसलाई नेपो किड्स र नेपो बेबिजमा पुऱ्याए। खास गरिकन अझ यो नेपो बेबिज र नेपो किड्सको बारेमा उहाँहरूलाई त्यति धेरै नलेज भएन, त्यो प्रत्येक पात्रका छोराछोरीको बारेमा मिडियामा आएको थियो, त्यो खोज्या भए अलिकति फरक दृश्यहरू हुन सक्थ्यो। अलिकति त्यसले पनि अब कतिपय त अब परम्परागत रूपमै धनाढ्य छन्, व्यापारी छन्, तिनको त अब तिनले त्यो त्यसरी लाभ नलिएको पनि हुनसक्छ, तिनलाई पनि डराइयो, त्यो पनि अलिकति त्यो अलिअलि त्यो चाहिँ बढी नै अव्यवस्था चाहिँ सिर्जना गर्न खोज्या हो कि, र अव्यवस्थामा चाहिँ कतिपयको चाहिँ सुव्यवस्था देख्ने हामी कहाँ त्यस्ता आँखाहरू छन्, त्यस अव्यवस्था बनाएर आफ्नो अनुकूल पुर्याउने योजना हुनसक्छ।
अब त्यो धरोहर मात्रै होइन कि करिब 6000 अन्य नेता लगायत व्यावसायिक गृहहरू पनि जलेको अवस्थामा थियो र तपाईँले करिब 26 वर्ष चाहिँ कलम चलाउनु भएको कान्तिपुर पब्लिकेसनको बिल्डिङ पनि जलेको अवस्था देखियो र भाटभटेनी जस्ता करिब चाहिँ देशमा 20,000 भन्दा बढी रोजगार दिएको संस्थाको चाहिँ करिब 10वटा चाहिँ सुपर मार्केटहरू पनि जलाएको थियो। अब त्यो विभिन्न के के कारण भन्ने त्यसलाई खोतल्दा लामो हुनसक्छ र देशले एउटा जुन किसिमको नेपालभरि नै, काठमाडौँ केन्द्रित होइन कि नेपालभरि नै ती विध्वंसहरू भए र त्यो विध्वंसको एउटा आयोग र छानबिन आयोग पनि बनेको छ। श्रीमान गौरी बहादुर कार्कीको अध्यक्षतामा त्यो पुनः 25 दिन थपेर निर्वाचनको भोलिपल्ट चाहिँ यो सरकारलाई प्रतिवेदन बुझाउने भन्ने कुरा आएको छ। विगतमा पनि धेरै आयोगहरू बने, मल्लिक आयोग, लम्साल आयोग, लाल आयोग र सुनकाण्डको छानबिन आयोग, तपाईँको भुटानी शरणार्थीको छानबिन आयोग, भिजिट भिसामा बेचिएका व्यक्तिहरूका विभिन्न चाहिँ छानबिन आयोग। यो छानबिन आयोग चाहिँ जनतालाई त्यो बेला अलिकति जुन मिडियामा हो हल्ला र संसद चलेको अवस्थामा विपक्षी दलहरूले निकालेका हो हल्लालाई चाहिँ केही समय थमथमाउनको लागि चाहिँ ती आयोगहरू बनाउने र ती आयोगहरूका प्रतिवेदन चाहिँ लगेर गोप्यताको रूपमा चाहिँ दराजभित्र थन्काउने जुन प्रचलन छ। अब यो आयोग त अब यो सरकार भनेको अब उत्तराधिकार अर्को निर्वाचित सरकार आउला र अब अहिले तपाईँले ट्रेन्ड हेर्नुभएको छ राजनीतिक धारहरू, अब कुन चाहिँ धार समाजवादी कम्युनिस्ट धार आउँछ कि प्रजातन्त्र विरुद्ध लडेको भनेको कङ्ग्रेसीहरूको चाहिँ सरकार आउँछ कि मधेसवादीहरू र तपाईँको यतापट्टि अहिले लोकप्रियवादको नारा लगाएका र पुराना तिनवटा पार्टीको असन्तुष्टिले जन्मेका नायकहरू चाहिँ भोलि प्रधानमन्त्रीको रूपमा देख्न पाइने हो कि र केही नयाँ नायकहरूले यिनी पुराना नायकहरू कसैले सहकारी ठग्का भनिरहेका, कसैलाई चाहिँ एमसिसीका मतिया र कसैलाई सिंहदरबार र संसद भवन जलाउने नायकहरू नै चाहिँ पुग्ने अवस्था चाहिँ देखियो भने, यो मेरो शब्द होइन, यो हाम्रो हर्क सम्बाङजीको शब्द हो, र यी नायकहरूको चाहिँ सरकारमा प्रभुत्व भइदियो भने चाहिँ यो छानबिन आयोगको प्रतिवेदन फेरि लगेर दराजमै तालचा लगाएर राख्ने अवस्था सिर्जना हुने हो कि के हो, विश्लेषण गर्नुहोस्।
तपाईँले जसरी धेरैवटा आयोगको नाम लिनुभयो, हामी कहाँ आयोगहरू अपवादमा बाहेक कार्यान्वयन भएको अवस्था छैन। कार्यान्वयनकै कुरा गर्ने 2044 सालमा रङ्गशाला काण्ड जुन हो, रङ्गशालामा त्यो बेलाको एउटा आयोगको रिपोर्ट चाहिँ कार्यान्वयन भएको पाइन्छ। त्यस यताका अनगिन्ती आयोगहरू बने। तपाईँले सुरुमा जनार्दन लाल मल्लिकको आयोग भन्नुभयो, 46 सालको जनआन्दोलन दबाउँदाको त्यो आयोगको रिपोर्ट पनि निर्वाचित सरकारले कार्यान्वयन गर्ने भनेर त्यो अन्तरिम सरकारले, त्यो तत्कालीन अन्तरिम सरकारले 47 सालमा, 48 सालमा नवनिर्वाचित संसद आउँछ, त्यो संसदबाट निर्मित सरकारले कार्यान्वयन गर्छ भनेर थन्काइयो। तर अब त्यो बिस्तारै त्यो मान्छेले बिर्सिँदै गए। बिर्सिँदै जाने क्रममा हाम्रो चाहिँ एउटा नेपालीहरूको एउटा त्यो स्मरणको स्तर चाहिँ अलिक कमजोर छ भन्ने गरिन्छ, त्यसले गर्दा हामी बिर्सिन्छौँ।
25 र 24 र 23 र 24 त्यत्रो घटना हो, 26 27 जाँदा हामीले बिर्सिसक्यौँ त्यो घटनाहरू होइन। भनेपछि हामी एकदम सर्टमै त्यो बिर्सिने हाम्रो परम्परा पनि हो। त्यसले गर्दा ती आयोगको रिपोर्ट कार्यान्वयन भएको भए एउटा फरक हुन्थ्यो, तर त्यही आयोगले चाहिँ जसलाई जसलाई सिफारिस गर्यो ती चाहिँ विभूषित हुँदै गए, काहीँ न काहीँ राज्यको पदमा चाहिँ बढुवा पनि हुँदै गए, कति बेला त विभूषणै प्राप्त गरे। त्यही रूप 62 63को आन्दोलनको जुन कृष्ण राय माझीको आयोग भन्यो त्यो आयोगको रिपोर्ट पनि त्यसरी हो। केही कार्यान्वयन गरेर बरु त्यो केही छानबिनकै क्रममा चाहिँ केही मन्त्रीहरूलाई, 5 जना मन्त्रीहरूलाई कारबाहीको लागि सिफारिस गर्यो, त पक्राउ पनि गर्यो, तर अदालतले चाहिँ छोडिदियो प्रमाण बेगर भनेर। चाहिँ उहाँहरूको सबै दमनमा चाहिँ प्रत्यक्ष संलग्न छैन, उहाँहरूको निर्देशन हो, त्यो चाहिँ गहिरिएर छानबिन गर्नुपर्ने विभिन्न उयोहरू लाएर त्यतिखेर उहाँहरूलाई पनि छाडिदियो होइन। त्यसले गर्दा आयोगको रिपोर्टहरू हामी कहाँ चाहिँ कार्यान्वयन भएको चाहिँ छैन। तपाईँले भने जस्तो त्यो कुनै विषय आउँछ एकदम जल्दो बल्दो विषयलाई चिस्याउनु पर्यो भने आयोग बनाइन्छ, अनि आयोग बनिन्जेलसम्म त मान्छेले बिर्सिँदै जान्छन्, आयोगले छानबिन गर्छ र त्यसले केही रिपोर्ट दिन्छ, त्यसको अनुसार कारवाही हुन्छ भन्ने पछि तर बिर्सिएपछि मतलबै गर्दैन, कसैले त्यो फेरि विषय उठाउनु, तपाईँ आम नागरिकले पनि उठाएको पाइँदैन। जस्तो 62को किन कारवाही, 62 63 आन्दोलनको चाहिँ दबाउनेहरूले माथि किन कारवाही भएनन्, कुरै कुरै उठेन, ती पछि सबै चुनाव जितेर मन्त्री नै भइसके त। त्यही पछिल्लो समय हेर्नुभयो भने जसलाई कारवाहीको सिफारिस गर्दा तिनै व्यक्ति मन्त्री उप प्रधानमन्त्रीसम्म भएको हाम्रो इतिहास छ होइन। अब अहिले पनि यो जुन जेनजी विद्रोहको बेलाको, अब मलाई लाग्दैन 24 गतेको घटनाको चाहिँ गहिरिएर अनुसन्धान गर्यो भन्ने आयोगले 23 गतेको गर्यो होला। 24 गतेको घटनामा संलग्न पात्रहरूसँग त्यति धेरै बयान लिएको सुनिएन, बयान नलिने र त्यसका डकुमेन्टहरू अध्ययन गरेको पनि पाइएन। त्यसका लागि त विभिन्न त अहिले त फुटेजहरू छन् नि, प्रहरीलाई सहयोग माग्यो भने पनि 40-45 हजार त फुटेजहरू सङ्कलन छ, त्यो फुटेज मागेर फुटेज एनालिसिस गरेर आयोगले मागेको पनि सुनिएन। त्यसले गर्दा आयोग स्वयंमा नै पहिला सुरुमै गठनदेखि नै विवाद भयो, त्यसपछिको पनि अब अहिले आएर त्यो आयोगले बुझायो त्यो रिपोर्ट चाहिँ 23लाई उसले गहिरेर र सिफारिस गर्ला, 24को हकमा मलाई त अनुसन्धान गर्यो भने पनि लाग्दैन। त्यसले गर्दा त्यो आयोगको रिपोर्ट आउँदाको बखतमै त्यसले विवाद सिर्जना गर्ने एकदम निश्चितै थियो। यदि यो चुनावकै मुखमा ल्याइएको भए चुनावका लागि माहौल बिथोल्न सक्थ्यो, किनभने 24को खोइ त भन्छ नि नागरिकले, 23को ठिक छ, 23लाई कारवाही गर्नुपर्छ, 24को पनि त राज्य जलाउने माथि चाहिँ दियो भने भोलि फेरि जलाउँछन् तिनले, बाँकी त राख्नेवाला छैन, किनभने एउटा उन्मुक्तिको सन्देश जानु राम्रो हुँदैन। त्यो 24मा पनि प्रत्येक पात्र जो जो आगो बगेर हिँडेका छन् तिनलाई त कारवाही जोसुकै हुन् कारवाही गर्नै पर्छ, नगर्ने हो भने राज्य हुँदैन। त्यो यो आयोग बन्दा बन्दै पनि त्यो घटना छानबिन गर्नलाई अथवा कुनै अप्ठ्यारो थिएन। अब सरकारले नै 23को लागि कारवाही गर्ने, 24को लागि कारवाही नगर्ने भन्ने त्यतिखेरको जुन मनसाय देखियो त्यो मनसायकै कारणले गर्दा त्यो माहौलै बिग्रियो होइन। त्यसले 24को चाहिँ त्यो छ। अब चुनावको कुरा गर्दा अब जनताको सार्वभौम अधिकार प्रयोग गर्ने बखत हो। अब कस्तो शासक चाहन्छन्, हामीले विगतका शासकहरू देखिसक्यौँ। अब कतिपय दलहरू त्यो बिचमा सुध्री पनि सके भनौँ, हामी पुराना पुराना भन्छौँ, अब त्यो पुराना नयाँ दलभन्दा अहिले पुरानो दल चाहिँ अब विद्रोह गरेर भनौँ न, नेपाली काङ्ग्रेसमा त्यो आमूलै परिवर्तन भयो।
नयाँ भइरहेको अवस्था देखियो नेपाली काङ्ग्रेसको।
यो कल्पना नगरेको चाहिँ त्यो महाधिवेशनैबाट भए पनि त्यो खालको परिवर्तन हुन सक्दैन थियो होला, परिवर्तन देखिन सक्दैन थियो होला। तर विशेष महाधिवेशनले चाहिँ त्यो पुरै एक किसिमको लेयर पुरै समाप्त गर्यो। पुरा नयाँ दल भनेको भन्दा पनि नयाँ दल उसले आफूलाई चाहिँ बनाउन सभा त्यसले गर्दाखेरि त्यो चुनावमा अब कसरी मतदाताले लिन्छन् थाहा छैन।
अहिले निकै सकारात्मक प्रभाव नेपाली काङ्ग्रेसको देखिन्छ।
हामी पुराना पुराना भन्छौँ, कतिपय पुराना त अनुभवी पनि हुन सक्छन् नि, पात्रहरू नै हो हामी कहाँ बदमास भने त। अझ पुरानाहरूको त सिद्धान्तमाथि त प्रश्न छैन नि त, छैन नि। उनका एउटा कम्युनिजमै होला, अर्को पुरै मोर डेमोक्रेसी होला होइन त, उदारवाद होला होइन त, उनीहरूको त टेस्टेड हो नि त। उनीहरू अब काङ्ग्रेसको हकमा हेर्नुहुन्छ भने त 2006 सालदेखि आजसम्म उसको सिद्धान्तमा परिवर्तन भएको छैन। समाजवादलाई चाहिँ बरु उसले छोड्दै गयो होला, प्रजातन्त्र त छोडेको छैन नि, त्यो भएर ऊ ढलपल भएको छैन, उसको त्यो उदारवादी धारबाट ढलपल भएको छैन। त्यसमा जाने पात्रहरू बदमास भए, तिनले त्यो उसलाई त्यो कतिपय त्यो आन्दोलन काङ्ग्रेसको आन्दोलनसँग नआएका पात्रहरूले शासन उनको हातमा पुग्यो, तिनले त्यसलाई क्याप्चर गरेर खाइदिए होइन त। त्यो उनीहरूले नै त्यसको रस लिइदिए र उनीहरूले नै बदमासी गरेर पार्टीसँग मतलब थिएन, उनीलाई व्यक्तिवादी संस्कृति थियो। त्यो कारणले गर्दा काङ्ग्रेस अलिकति परिवर्तन भएको छ, अरू दलहरूको अब धेरै परिवर्तन भएको छैन। अब नयाँ दलहरू परीक्षण गर्न पाइन्छ। अब कतिपय बेलामा लहरले पनि काम गर्छ, हामी कहाँ पात्रहरू चिन्नु पर्दैन, त्यत्तिकै भोट हालिरहेका हुन्छन्। भोलि अनि त्यहाँबाट संसदमा गएपछि हामीले त खराब पात्रको चुनिएछौँ भनेर भन्ने दिन आउँछ। अनि अर्को त्यो अघिल्लो संसदमा जो जो सांसद भएर गए तिनले संसदमा राम्रो क्रियाकलाप नयाँ दलले पनि गरे भए त संसदप्रति आक्रोश हुँदैन थियो होला नि। विश्वको कुनै पनि मुलुकमा त्यस्तो हुँदैन जहाँ संसद चलिरहेको बेला संसदमाथि नै एट्याक हुन्छ। त्यसो हुनुको कारण सडकको आवाज संसदले बोकेन, सडकका प्रश्न संसदले सुनेन। त्यो सडकका प्रश्न चाहिँ सरकारलाई सोधेर सरकारलाई निगरानीमा राख्या भए त सांसदको पनि त्यत्तिकै दाइ यो गएका संसदमा जो जो थिए ती सांसद तिनको भूमिका के त? उनले आफ्नो घरमा आगो लगाउँदाखेरि पनि चाहिँ अझ ताली बजाउन जानेहरू पनि देखियो नि। त्यो भने त मुलुकप्रतिको संविधानहीनताको एउटा पराकाष्ठा हो। संसद जो छन् तिनै आगो लगाउन जाने भने त तिनको किन सांसद चुने, भोलि फेरि पनि आगो लगाउँछन्। त्यस्ता त्यो दृश्यहरू देखिएको छ कतिपय पात्र। त्यो कारणले गर्दा 24 गतेको घटनामा संलग्न हरेकको चाहिँ गैर जिम्मेवार जुन सोच र प्रवृत्ति छ तिनलाई पनि चाहिँ एक किसिमले जनताको माझ चाहिँ उजागर गर्नै पर्छ। मलाई यो आयोगले गर्छ जस्तो लागेको छैन, किन मैले अघि नै पृष्ठभूमि भने उहाँहरूले त्यतार्थ अनुसन्धान गरेको देखेकै छैन। पुलिस चाहिँ मैले धेरै पुलिसहरूसँग सोधेँ, तपाईँहरूसँग डकुमेन्ट मागेको छैन भनेको 24 गतेको घटना त फुटेज त प्रहरीसँग सङ्कलन गरेको छैन, त्यो दिनु पर्थ्यो। र अनि त्यो चुनावको चाहिँ अब मैदानमा छन् हुनुहुन्छ, अब यो अब घोषणापत्र अझै आएको छैन, कुन दलको कुन नीति भन्ने पनि अझै पनि थाहा छैन, हामी त्यो किसिमको अन्यलमै छौँ।
3 गतेभित्र चाहिँ सबै दलहरूले घोषणापत्र सार्वजनिक गरेर निर्वाचन आयोगले ताकेता पनि गरेको अवस्था र नेपाली कम्युनिस्ट पार्टीले हिजो चाहिँ घोषणापत्र चाहिँ नेपाली जनतामा लगेको अवस्था र केन्द्रीय सुरक्षा समितिले चाहिँ अहिले यो सामाजिक सञ्जालको दुरुपयोगलाई थापाजी यसलाई चाहिँ मुख्य सुरक्षा चुनौती रूपमा लिएको अवस्था छ र जो अल्गोरिदमका जुन मिथ्या सूचना, भ्रामक सूचना र तथ्यहीन फोटाहरू र सूचनाहरू सम्प्रेषण गरिरहेका छन् उम्मेदवारका समर्थकहरूले, यसलाई तपाईँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ?
अर्को पहिलो घोषणापत्रको हकमा जस्तो 46 48 सालमा भनौँ न को चुनावका लागि 63 दिन अगावै सबै पार्टीले घोषणापत्र सार्वजनिक गरिसकेको अवस्था थियो। 56 सालमै हेर्नुहुन्छ भने पनि 52-53 दिन अगावै सार्वजनिक गरिसकेको अवस्था थियो। अब अहिले हामीहरू त 22 दिन बाँकी छ होइन त, त्यो पनि निर्वाचन आयोगले निर्देशन दिएपछि मात्रै सार्वजनिक गर्नु भनेपछि अब फेरि त्यो बिचमा त अब उसको मौन अवधि पनि सुरु हुन्छ, त्यो बेला पनि बहस गर्न पाइँदैन। 3 गते दियो भने त 20 दिनमा त 15-16 दिनमा मात्रै त त्यो सबै कुरा त थाहा पाउन सकिँदैन। त प्रत्येकको चाहिँ घोषणापत्रको मकसद थाहा पाउनु पऱ्यो नि, उनका लक्ष्य के हो, गन्तव्य के हो होइन, मुलुकलाई कता लाने हो, दक्षिणतिर दक्षिणपन्थी बनाउने हो कि वामपन्थी बनाउने हो कि सेन्टर धारमै राखेर चाहिँ चलाउने हो कि, त्यो त जनताले थाहा पाउनु पऱ्यो। अब पुरानाहरूको लगभग थाहा छ भनौँ न, उनीहरूको एउटा एक किसिमको आइडियोलोजी पनि थाहा छ, उनीहरूले के गर्छन् पनि थाहा छ। तर नयाँ भनिएकाहरूले चाहिँ उनीहरूले चाहिँ अझ छिटो ल्याएर जनतालाई कन्भिन्स गर्नु पर्थ्यो। उहाँहरूले जनतालाई कन्भिन्स गरे भए एउटा माहौल। तर अब अहिले चाहिँ बढी तपाईँले भन्छ अब अल्गोरिदमको भरमा, चर्को बोलेका भरमा, अनि त्यसपछि आक्रोशलाई चाहिँ बोलबाला दिएर त्यो माहौल चाहिँ मान्छेको मथिङ्गल यसपालि तपाईँले भने जस्तै गरी एकदम त्रसितै बनाएको अवस्था छ चुनावमा। त्यो कन्टेन्टहरू हेर्नुभयो भने सुन्नुभयो भने सुन्न पनि नसकिने कन्टेन्टहरू ल्याइरहेका छन्। त्यस्तै अराजक पात्रहरूलाई चाहिँ जनताले चुन्छन् भने, मतदाताले चुन्छन् भने पाउने फेरि दुःखै हो। पात्र त एकदम मुलुकप्रति उसँग कति नीतिगत चाहिँ संवेदना छ, मुलुकलाई हाँक्ने कति चाहिँ त्यो उसले चाहिँ खाकाहरू दिन सक्छ अथवा त्यही त दिनु, दस्तावेज त दिनु पर्यो होइन। त्यो कारणले गर्दा चर्को बोली मात्रै हामीले सुनिरहेका छौँ। चर्को बोलीभित्र चाहिँ अलिक डरहरू धेरै छन्। फेरि यिनलाई कतिपयको चाहिँ के छन् भने विदेशमै उनीहरूको आफ्नो चाहिँ सबै व्यवस्थापन गरेका छन्, खालि यहाँ चाहिँ राजनीति गरेर हाइटले नि फेरि जान पनि सक्छन्। त्यो खालको चरित्रहरू पनि चुनावमा उठेका पात्रहरूमा देखिन्छ। कोही विदेशमै लामो समय बसेर यहाँ आएका फेरि बाहिर जाँदैनन् भन्न पनि नसकिने छैन उनीहरू। अब यहीँ बस्ने मुलुकका रहने नागरिकहरूले चाहिँ सोच्नुपर्छ कि कुन पात्र त्यो एउटा चुनावमा अलि लामो समय भएपछि बहस हुनुपर्ने। अब हाम्रोमा चाहिँ एउटा समस्या के छ भने निर्वाचन आयोगले जब चुनाव हुन्छ त्यो पात्रको नेगेटिभ खोतल्न दिँदैन, फेरि नेगेटिभ खोतल्ने त्यो माहौलै बनाउन दिँदैन। अनि को उम्मेदवार बन्छ थाहा हुँदैन, उम्मेदवार बनिसकेपछि उसको बारेमा धेरै नेगेटिभ लेख्यो भने निर्वाचन आयोगले कोड अफ कन्डक्ट लगाइदिने।
उम्मेदवारहरू त टिकटकर, सेलिब्रेटीहरू, मोडलहरू लगायत चाहिँ तपाईँको विभिन्न पेसामा पहिला चाहिँ पेन्सन प्राप्त गरिसकेका पूर्व सुरक्षाकर्मी, पत्रकार, वकिल लगायत सम्पूर्ण चुनावी मैदानमा छन्। के अब संसद चाहिँ एउटा हाँसखेल गर्ने केन्द्र होला जस्तो थापाजी?
तपाईँले एकदम राम्रो मलाई पनि लागेको कुरा तपाईँले बोल्नु भएन। कतिपय मान्छे आफ्नो पेसा व्यवसायमा राम्रोसँग जमेर बसेका थिए, त्यो पेसा व्यवसायमा उहाँहरूको एउटा हाइट सम्मान थियो। तर अब अहिले उहाँहरू के हो भने चुनावी मैदानमा उठ्नुभयो, एउटा पार्टीको व्यक्ति हुन पुग्नुभयो, मुलुकको व्यक्ति हुनु भएन, एउटा पार्टीको हुनु भने। अब तीमाथि किन कतिपय एकदम राम्रा लोकप्रिय गायकहरू अघिल्ला चुनावहरूमा त्यो पार्टीको हुँदा उहाँहरू हराउन जानुभयो। आम मान्छेले उहाँप्रति जुन सम्मान, उहाँलाई व्यक्तिगत रूपमा जुन सम्मान व्यक्त गर्थे, राष्ट्रको भनेर सम्मान गर्थे, पार्टीको भइसक्यो त उहाँ त्यो पार्टीको व्यक्ति नै हुनुभयो उहाँ एउटा। अनि उहाँहरू चाहिँ किन जानुभयो होला, अब त्यो संसदमा गएर उहाँहरूको पर्फर्मेन्स के हुने होला होइन त?
त्यो त नीति निर्माण कानुन बनाउने ठाउँ।
त्यो मनोरञ्जन गर्ने थलो त संसद होइन, त्यहाँ त एकदम हरेक राज्यको रौँ रौँ थाहा पाउनु पर्यो, हरेक राज्यको अङ्ग प्रत्यङ्ग र संयन्त्रले के के काम गर्छन् सबै कुरा थाहा हुनु पर्यो। कानुन नीतिदेखि लिएर राज्यलाई कता लाने भनेर पुरै पिक्चर दिन सक्ने व्यक्ति चाहियो नि, सबै राज्य बुझेको चाहियो। अब यहाँ उहाँ अहिले त सबै अब त्यो उहाँहरूले बोलेको टिकटकमै बोलेको कुराले नै एकदम त्यसमा कुनै त्यो गहनता भेटिँदैन। अनि त्यस्ता मान्छेलाई संसदमा लगेर गर्ने मनोरञ्जनै हो। नेपाली नागरिक मनोरञ्जन गर्छन् भने संसद फेरि मनोरञ्जनकै थलो हुन्छ। संसद त न्युज बरु अब न्युज दिएला त्यसले भाइरल पनि भाइरल पात्र गएपछि हल्ला गरे गरे गर्छ, अब कुटपिटै गर्लान् होइन त, घाँटी नै बार्लान्, टेबुलै ठोक्लान् अथवा सभामुखमाथि नै प्रहार गर्लान्, त्यस्ता न्युज चाहिँ काफी हुन्छ। तर मुलुकका लागि के भन्ने चाहिँ छैन। तपाईँको संसदमा लामो समय संसदमा काम गरेको, संसदमा रिपोर्टिङ गरेको र संसदमा चाहिँ मैले एकदम गहिरेर निहालेको कारणले गर्दा मलाई संसदीय कालखण्डमा चाहिँ बरु संसद इफेक्टिभ थियो। सरकार स्वेच्छाचारी हुँदा पनि संसदले बेला बखत चाहिँ त्यो संसदीय समितिबाट एकदम निगरानी नियन्त्रण, कतिपय बेलामा प्रधानमन्त्री मन्त्रीले समितिमा बोलाएर चाहिँ बयान लिनेदेखि अख्तियारलाई छानबिन गरेर फाइल पठाउनेसम्मको दृश्यहरू थियो। तर पछिल्लो समयमा त्यो ठ्याक्कै लगभग लगभग संसद पनि सीमित नेताहरूले क्याप्चर गरे। यो नयाँ संविधान पछिको संसद हेर्नुहुन्छ भने सीमित नेताहरूले संसदलाई क्याप्चर गरे, संसदमा प्रश्न पनि उठ्न छोड्यो। जो अलिकति फरक मत राख्यो भने सत्तारूढ दलले फरक मत राख्ने सांसदलाई सिद्ध्याइदिने, त्यो एकदम त्यो अलिकति क्रिमिनल टाइपको भनौँ न, राजनीतिक रूपमा सिद्ध्याइदिने खेलहरू पनि नभएको होइन। त्यो एउटा मैले प्रश्नकै हकमा भन्नुहुन्छ नि, जस्तो 51देखि 56सम्मको त्यो संसदीय कालखण्डमा झन्डै नै 7200वटा क्वेसन सोधिएको थियो।
अब क्रिमिनलको
अहिले 74देखि 79 80सम्मको 5 वर्षीय कार्यकालमा हेर्नुहुन्छ जम्मा जम्मी चाहिँ 536वटा क्वेसन हो। हाम्रो सांसद क्वेसन सोध्न सक्ने हैसियत भएका सांसद पनि हामीले पठाउन सकेका छैनौँ भन्ने त्यसैले देखाउँछ। यो संसदप्रति वितृष्णा हुनुको त्यो खालको माहौल बन्नुको कारण त्यहाँ गएका सांसदहरूको गैर जिम्मेवारी, नालायकी, असक्षम भूमिकाको कारण होइन।
अब जस्तै तपाईँको थापाजी, तपाईँले एकदमै सहीमा जाँदै हुनुहुन्छ, म अलिकति जोड्न मात्रै खोजेको, तपाईँको मैले उत्तरलाई रोक्न खोजेको होइन। जुन क्रिमिनल ती भएका व्यक्तिहरू पनि संसदमा प्रवेशको कुरा गर्नुभयो। अब पुराना जो इतिहास रहेका पार्टीहरू, नेपाली काङ्ग्रेसले तपाईँले चाहिँ एक्लिएरै मासेर चाहिँ 110 जना नयाँ उम्मेदवारहरू, निरन्तर सङ्घर्ष गरेका व्यक्ति, सामाजिक प्रतिष्ठा कमाएका युवाहरूलाई पनि यसपालि स्थान दिएको छ। अब नेकपा एमाले पनि तपाईँको विभिन्न प्रतिष्ठित राजनीतिकदेखि लिएर चाहिँ अहिले गोर्खामा त तपाईँको कतिवटा ज्यानमारा मुद्दा लागेको एउटा व्यक्तिलाई पनि सगौरव चाहिँ उठाएको अवस्था छ उम्मेदवारीको। र उहाँले के भन्छ, म त गुन्डा, शान्तिनो गुन्डा हो, सिंहदरबार जलाउने, संसद जलाउने गुन्डा कि म यसो कहिलेकाहीँ कुटपिट गर्ने गुन्डा भनेर अभिव्यक्ति सगौरव दिइरहनु भएको अवस्था छ। र त्यसको साथसाथै तपाईँले नयाँ शक्तिहरूमा को उम्मेदवारी हेर्दा युनाइटेड नेसनमा मलाई के कमाएर आएका, फेरि उतै फर्किन सक्ने व्यक्ति लगायत अमेरिका युरोपमा व्यापार व्यवसाय भएका लगायत वडा सदस्यमा जित्ने औकात पनि नभएका व्यक्तिहरू उम्मेदवार बनेको अवस्था छ। यस्ता व्यक्तिहरूले जुन धमिलो पानीमा माछा मार्ने अभियानमा लागेका छन्, यस्ताबाट के अपेक्षा गर्न सकिन्छ?
म व्यक्ति किटान गर्दैन, त्यो चुनावको माहौल छ होइन, प्रवृत्ति नै भन्ने हो होइन। प्रवृत्ति हेर्दाखेरि चाहिँ त्यो संसदलाई र मुलुकप्रति नै लाई माहौल बनाउँछन् भन्ने मलाई लाग्दैन। तपाईँले भने जस्तो उहाँहरू धेरै यो नयाँ अलि एलिटहरू, न्यू एलिटहरू चाहिँ को पार्टी जस्तो देखिन्छ होइन त। हेर्दा त्यहाँ सबै हुने खाने विभिन्न ठाउँमा कमाएका होइन, फेरि कमाएर कहीँ जान खोजेको, खालि यसलाई क्लबको रूपमा कुनै सिद्धान्त, निष्ठा, आस्था र एउटा दर्शनको आधारमा राज्य सञ्चालन गर्ने भन्दा पनि क्लबका रूपमा हल्ला गरौँ, रमाइलो गरौँ भन्ने पाराले लान खोजिएको अवस्था छ। अब धेरै उहाँहरू चुनावी मैदानमा हुनुहुन्छ, टिका टिप्पणी गर्नुभन्दा मतदाताले नै आफ्नो जनप्रतिनिधि कस्तो बनाउने भन्ने कुरा चयन गर्नुपर्छ। त्यो उहाँहरूले यो त अब आफ्नो हातको आएको बेलामा चाहिँ राम्रो चयन नगर्ने, पछि चाहिँ सुशासन खोजेर त हुँदैन। त्यो कारण अनि अर्को तपाईँले जुन खालको उम्मेदवारको बारेमा भन्नुभयो, अब हाम्रो समाजमा चाहिँ यस्तो भइसक्यो कि अब जुन उम्मेदवारकै कुरा नाम लिनु हो, त्यो उम्मेदवारले भन्नेको र सुन्दाखेरि के लाग्छ भने अब यो समाजको बहसको स्तर चाहिँ त्यो हाँडी कालो कि किटली कालोमा पुगेको छ। तपाईँको को इमान्दार को स्वच्छमा छैन, बहस चाहिँ माथि छ नि त। अब त्यो माथिको बहस हुँदाखेरि अब स्वाभाविक रूपमा प्रश्न हो भने सिंहदरबार जलाउने भन्दा दुई चारजना कुट्ने त खास अर्थ राख्दैन भन्नु त्यो कुरा सुन्दा त हो जस्तो लाग्छ नि त। त्यो भनेको बहसको स्तर कहाँ पुगेछ भने मैले हाँडी कि किटलीमा पुग्यौँ हामी, बहस तल छैनौँ। को इमान्दारको अब बहस कहीँ सुनिँदैन नि त। ऊभन्दा म सक्षम भन्ने अथवा योग्य छु भन्ने पनि बहस सुनिँदैन, किनभने अब अलिकति हाम्रो जेनरलाइज चाहिँ धेरै हुँदै गएको छ। अब मतदाताले राम्रोसँग चयन गर्लान् र आउँदो चुनाव, अब यो जेनजीको विद्रोहको जुन अब विद्रोहले जुन मध्यावधि चुनाव निम्ति आएको छ, त्यसको मूल मकसद भनेको चाहिँ सुशासनै हो। सुशासनका खाकाहरू चाहिँ कसरी ल्याउँछन् दलहरूले उनीहरूको घोषणापत्रमा र त्यसको कार्यान्वयन चाहिँ कसरी गर्छन् भन्ने एउटा खाका ल्याउलान् र त्यसमा चाहिँ अब त्यो खाकालाई प्रश्न गर्न सक्ने चाहिँ फेरि जनतै चाहिन्छ। फेरि प्रश्न जनताले प्रश्न गरेन भने उनीहरूले बिर्सिँदै जान्छन्। हामी कहाँ भएकै जस्तो आएका कुरा पनि त्यही हुन्, विभिन्न घोषणापत्रका कुरा पनि मतदाताले अथवा जनताले पनि बेला बखत प्रश्न नउठाउँदाखेरि नेतृत्व वृत्त चाहिँ छाडा हुँदै गएको, स्वेच्छाचारी बन्दै गएको। त्यसलाई प्रश्न गर्ने चाहिँ नागरिकले नै हो, प्रश्न गरिरहने हो। अब कतिपय बेलामा सडकमा नागरिकले गर्दा सडकको प्रश्नलाई संसद मार्फत चाहिँ सरकारसम्म पुर्याउने फेरि हाम्रो त वारिस भने त अब अहिले जुन मैदानमा गएका छन् ती हाम्रा वारिसका लागि गएका छन्, प्रतिनिधि बन्न गएका छन्, ती वारिसहरू चाहिँ इमान्दार भइदिए भने चाहिँ माहौल बन्न सक्छ। अब हामीले सधैँ नेगेटिभ कुरा गरेर यो भूमि चाहिँ एकदम त्यो नकारात्मक भूमि हो कि भन्ने बनिसक्यो, त्यो होइन। भूमि त राम्रो भूमि हो, यति राम्रो भूमि त बाह्य अन्य मुलुकमा छैन। खालि यहाँ हाम्रोमा चाहिँ गरी खान सक्ने माहौल नबनाइदिएको र विभिन्न कारणले जसले काम गर्छ त्यसलाई चाहिँ विभिन्न कारणले दुःख दिने। तपाईँले अहिले नै धेरैको घर जलेको कुरा गर्नु भने कतिपय दुःखै गरेको माथि होला नि त, केहीले होला नि, त्यसमा भ्रष्टाचार गरेका त नगरे होइन, गरेका तर सबै त होइन नि। तर हामी कहाँ चाहिँ जेनरलाइज गरेर रिस उठ्या जति सबैलाई चाहिँ हेर्ने र उसको पृष्ठभूमि नबुझ्ने अनि जथाभावी गाली गर्ने अनि कसैको चाहिँ अब यसो तपाईँ याद गर्नुहुन्छ अहिले तपाईँले त्यही सामाजिक सञ्जाल सुन्न नसक्ने भनेर अब झोले भन्ने त्यस्तो शब्दहरू प्रयोग एक नागरिक आफ्नै मुलुकका नागरिकमाथि प्रश्न गर्न पाइने, मान्छेको आस्था होला जहाँ जहाँ लाग्छन् उनीहरूले नै एकदम राम्रो कुरा दिएर आकर्षण गरे भइहाल्ने, किन गाली गर्ने, झोले हुन् कि उनीहरूका खोले खाउन् कि झोले बोकुन् कि झोला बोक्नु मतलब भएन नि। तर हाम्रो चाहिँ मान्छे चाहिँ त्यो अर्काले आलोचना गरेर अथवा चर्का शब्द प्रयोग गरेर जुन त्यो परपीडक सोच छ नि, मलाई चाहिँ कहिलेकाहीँ हाम्रो सोसाइटी परपीडक बढी हुँदै गएको हो कि, आफ्नो आफ्नो आस्था होला, सिद्धान्त होला उसलाई, र उनीहरू चाहिँ त्यो झोले कसलाई भनेको छ, त्यो कुनै दलको झोला बोकेर अर्कोलाई उसलाई रिस डाहा गरे हो, दलको कुनै नरहनेहरूले त मतलबै भएन नि। त्यो उनीहरू आफ्नो आफ्नो इच्छा अनुसार आफ्नो आफ्नो बाटो हिँडिरहेका छन्।
थापाजी, तपाईँले राज्य संयन्त्रहरूको सम्पूर्ण चाहिँ सङ्गठनहरूको तपाईँले भ्रष्टाचारको विरुद्ध आवाज उठाएर आउनुभएको व्यक्ति हो र हाल मात्रै विशेष महाधिवेशनमा गगन थापाले चाहिँ अहिलेसम्म अख्तियारको आँखा नपरेको संस्था जुन अब कानुनमै त्यही छ, अदालत र सेनाको चाहिँ अधिकारीहरूको र श्रीमानहरूको पनि सम्पत्ति छानबिन गर्ने हामी त्यो अधिकार सम्पन्न चाहिँ आयोगलाई त्यसरी परिभाषित गरेर त्यसरी मतलब परिमार्जन गर्छौँ भन्नुभएको छ। र यो राज्य संयन्त्रमा लुट्नमा जुन अदालतको नियुक्ति न्याय परिषद मार्फत जुन हुन्छ, राजनैतिक नेताहरूले त्यहाँ जुन तरिकाले चाहिँ नियुक्ति गर्छन् आफ्ना, अब झोले भन्ने शब्द त फेरि श्रीमानहरूलाई अलिक राम्रो नलाग्ला। र विगतमा श्रीमान सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश र पहिलो हाल महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँको प्रधान न्यायाधीशको कार्यकालमा चाहिँ सभामुखको डेरामा बसेर भनौँ, डेरा त नभनौँ के भन्छ त्यो, सरकारी निवास बसेर वर्षमान पुनले अदालतमा न्यायाधीश नियुक्ति गर्ने त्यहाँ तयारी गरेर सुशीला कार्कीलाई दबाब मार्फत न्यायाधीशहरूको नियुक्ति गरेर अनि तिनवटा नेता पार्टीहरूले भाग लगाएर न्यायाधीश नियुक्ति गरियो। अनि त्यसपछि दाम चढाउन त पार्टीको अफिस जानुभयो न्यायाधीशहरू, त्यो त मिडियामा सर्वविदितै छ। यो न्यायालय र सेनाका पूर्व अधिकारीहरू जो भ्रष्टाचारमा चाहिँ लिप्त भएका धेरै मिडियामा आएछन्, यो गगन थापाको भनाइ कतिको उपयोग देख्नुहुन्छ?
अब पहिलो त उहाँले त्यो जुन आयोगको कुरा गर्नुहुन्छ त्यसका लागि एउटा न्यायिक आयोग बनाउन सधैँभरि सकिन्छ, कुनै त्यसको लागि दिन कुर्नु पर्दैन। तर अब अख्तियार हाम्रो संवैधानिक निकाय जुन संविधानमा व्यवस्था छ त्यहीको अब त्यस्तै संस्थाहरूको क्रिएट गर्ने भन्दा त्यही संस्थालाई कसरी बलियो बनाउने, त्यसका नियुक्तिका प्रोसेसहरूलाई कसरी स्वच्छ बनाउने भन्नेमा जान बहस गर्न सकिने भयो। तर अब पृथक आयोग बनाउँदाखेरि संविधानभन्दा बाहिरको आयोग बनाउँदाखेरिको समस्या के हुन्छ भने भ्रष्टाचार नियन्त्रण सहायक आयोग जुन 62मा बन्यो नि, 62मा बन्दा 61 62मा बनेको आयोग त सर्वोच्च अदालतले खारेज गरिदियो।
खारेजै गर्थ्यो।
त्यसले गर्दा भोलि त्यसले गरेको त्यो त त्यसका लागि गरेको जुन राज्यको लगानी त्यो त जिरोमा परिणत भयो। अहिले पनि न्यायिक आयोग बनाएर एउटा फ्याक्ट फाइन्डिङका लागि आयोग बनाउनलाई रोकेको छैन, गर्न सकिन्छ। जस्तो 2058 साल फागुनमा पनि भैरवप्रसाद लम्सालको उसमा चाहिँ सम्पत्ति जाँच आयोग बनेकै हो, न्यायिक जाँच आयोग बनेकै हो, त्यसले पनि रिपोर्ट ल्याएकै हो। त्यसले जस्तो 47 सालदेखि 58 साल 59 सालसम्मको छानबिन गरेको डकुमेन्टहरू छन्। अब यदि राज्यले चाहने हो भने फेरि त्यो 59लाई ब्रेक गरेर 59 यता पहिला अनि त्यो गऱ्यो भनेदेखि त्यो एक किसिमको प्रमाण पहिलाको छँदैछ र अर्को प्रमाण चाहिँ अहिले कलेक्सन गरेर दुईवटा फेरि त्यही एनालिसिस गर्ने हो, त्यहाँबाट धेरै कुराहरू आउन सक्नेछ। तर हामी कहाँ अब 47 सालबाट मात्रै छानबिन किन 36 साल नपुर्याएको भन्ने चाहिँ प्रश्न त्यतिखेर उज्यालो, किनभने हामी कहाँ करप्सनको एकदम व्यापक मात्रामा बढेको 36 सालको जनमत सङ्ग्रहपछि जनमत सङ्ग्रहका लागि राज्यले नै जसरी चाहिँ व्यापारीहरूलाई प्रमोट गर्ने छाला गर्ने टम्मै
बनै सूर्यबहादुर थापाले बनै काट्न लगाउनु भयो त नेपालको एक तिहाई जङ्गल।
हाम्रो हरियो वन नेपालको सखा भौनीदेखि लिएर मयुरका प्वाखदेखि सर्पका छालासम्म केही पनि बाँकी नराखेको हो नि। र अनि त्यतिखेर विभिन्न चाहिँ उद्योग धन्दाको लाइसेन्स पनि बेचिएको हो नि। त्यो कारणले 36 साल यताको पात्रहरू गर्नु पर्थ्यो, 47 सालमा सीमित गर्दा त्यसले चाहिँ के दृश्य देखायो भने यो चाहिँ बहुदलकालीन नेता मात्रै भ्रष्ट भन्नेलाई स्थापित गर्न खोज्यो, पञ्चायतलाई पुरै पुर्ख्यौलीकरण गरिदियो। पञ्चायतमा जसले कमाएका थिए तिनका सम्पत्ति के पुर्ख्यौलीकरण हुनु पुग्यो। त्यो नै एउटा एक किसिमको नाजायज थियो त्यो 47 साललाई केन्द्रबिन्दु। अब त्यो अब छोडि नै सक्यो, अब त कतिपय त अब जीवितै हुन्न, अब यो त्यो कालखण्डका पात्रहरू त अब धेरै त धरती छोडिसक्नुभयो, अब छानबिन गरेर पाउन सक्ने केही अर्थ छैन। अब चाहिँ 59 47देखि 59सम्म छानबिन गरेका कारणले गर्दा 59 यताको छानबिन गर्नको लागि चाहिँ आयोग बनाउन सकिन्छ। त्यसले फ्याक्ट फाइन्डिङ गरेर अख्तियारैबाट त्यसलाई फेरि चाहिँ कार्यान्वयन गराउन सकिने सजिलो आधारहरू छ। अनि अर्को चाहिँ अब तपाईँले भने जस्तो न्यायाधीश अब सेनाको हकमा हाम्रो संविधानले नै उन्मुक्ति दिएको अवस्था छ। उहाँहरूको हकमा पदबाट बाहिरिएपछि उहाँहरूको सम्पत्ति छानबिन गर्नलाई रोकेको छैन। अहिले पनि अख्तियारले आजकै दिन पनि पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न अख्तियारले सक्छ, सेनाका पनि पूर्व पदाधिकारीहरूको छानबिन गर्नलाई, पूर्व अधिकारीहरूको छानबिन गर्नलाई कुनै रोकेको छैन। तर पदमा रहँदाखेरि उहाँहरूको काम अथवा उहाँहरूको मनोबलमा चाहिँ गिरावट नआओस् भनेर राज्यले के हो भने त्यस्ता निकायमा के रहनेहरूका पात्रमाथि चाहिँ केही उन्मुक्ति दिएको अवस्था छ। तर सधैँभरिले उन्मुक्ति दिएको अवस्था चाहिँ होइन। फेरि पदबाट बाहिरिन साथ कारवाही गर्न सक्छ। सेनाले पनि आफ्नो प्राडाले पनि सेनाभित्र पनि कारवाही गर्ने मेकानिजम छ। जस्तो न्यायाधीशकै हकमा पनि त न्याय परिषद छ नि, न्याय परिषदले काम नगर्दाखेरिको चाहिँ त्यसले न्यायाधीशहरूलाई चाहिँ अलिकति छाडा उनीहरूलाई ठाउँ दियो होला। तर अब संविधान संशोधन गर्दाखेरिको हकमा चाहिँ न्याय परिषद सम्बन्धी व्यवस्था जुन छ त्यसले चाहिँ बढी राजनीतिकरण गर्यो भने जुन व्यापक मात्रामा आएको छ त्यसलाई न्यूनीकरण गर्नको लागि केही न केहीमा चाहिँ अपनाउनै पर्छ, विधिहरू नयाँ संविधानमा राख्नै पर्छ। संविधान संशोधनको बेला न्याय परिषदका हकमा पनि प्रश्न उब्जिएका छन्। त्यो न्यायाधीश नियुक्तिमा परिषदले पनि त्यसरी नियुक्ति गरेपछि अब केही लाग्ने अवस्था रहेन। त्यो एउटा परिषदमै जाने पात्रहरूकै बारेमा पहिलो चाहिँ अहिलेको जुन व्यवस्था छ त्यसमा संशोधन गरेर गैर राजनीतिक प्रकृतिको बनाएर व्यावसायिक बनाउनु पर्यो भनौँ न। त्यो संस्थालाई व्यावसायिक बनाउन सक्यो भने राम्रो हुन्छ। अर्को चाहिँ प्रतिस्पर्धाको आधारमा भयो भने कम्तीमा एक चरणको एक्जाम लियो भने पनि त एकदम उनीहरूको आफ्नै कार्यकर्ता त नआउन सक्ने अवस्था बन्न सक्छ नि। त्यसले हरेकतिर दलीयकरणको कारणले गर्दा वितृष्णा, मैले अघि सुरुमा भने प्रतिस्पर्धा भएन, दलीयकरण भयो, धेरै कुरा चाहिँ पर्खाल लगाएर आफ्नालाई मात्रै भित्र राख्यो, अरू धेरै बाहिर पर्दाको कारणले गर्दा यहाँ विद्रोह भइरहेन हो। त्यसले गर्दा स्वस्थ प्रतिस्पर्धा, म पनि प्रतिस्पर्धा भाग लिन पाउँछु भने सबैले भाग लिने हुन्छ। अब इच्छा हुनेहरू भाग लिन जान्छ, नहुनेहरू जाँदैन। प्रतिस्पर्धा भएको छ भन्यो भने त्यसलाई स्वीकार्य हुन्छ नि। जस्तो चुनावबाट आएको जनप्रतिनिधिलाई हामी सहजै स्वीकार्छौँ किन जनताले नै पठायो भन्ने हुन्छ नि, त्यो पनि एउटा परीक्षणबाट आएको हो नि, परीक्षण चाहिँ हुनुपर्छ भन्ने हो।
तपाईँलाई संयोगवश मैले हिजो दिउँसो फोन गरेँ, आज तपाईँ अन्तर्वार्ताको लागि आइदिनुहोस् भनेर, र त्यसपछि चाहिँ यो ट्रान्स इन्टरनेसनल नेपालको चाहिँ यो निस्क्यो।
हजुर, टिआईको हजुर।
तपाईँको यो निस्किँदा आजका राष्ट्रिय सबै पत्र पत्रिकामा यसको विषयमा नेपालको चाहिँ भ्रष्टाचारको लेभल र भ्रष्टाचारमा हामी दौडेर अगाडि पुगिरहेको अवस्था, सुशासनमा चाहिँ अन्तिम अवस्थामा यो विश्वकै मापदण्डमा देखिएको अवस्था छ र यसले विभिन्न बुँदाहरू औलाएको छ यो संस्थाले। यो संस्थाको प्रभावकारिता त मैले भन्दा तपाईँले धेरै नै बुझ्नु भएको छ र जुन जुन तरिकाले नेपाललाई अहिले जुन ग्रे लिस्टमा छ हाम्रो चाहिँ परिस्थिति ब्ल्याक लिस्टतर्फ लम्किरहेको र जुन कानुन त कति मुद्दाहरू फिर्ता लिन नहुने जस्तै सम्पत्ति शुद्धिकरणका कुराहरू र जुन नेपाली व्यवसायीहरूले दुबई लगायत विभिन्न स्थानमा चाहिँ अरबौँ अरब डलर रियल इस्टेटलाई इन्भेस्ट गरेको सप्रमाण निक्लिएको अवस्था छ। र साथै त्यहाँ बसेका जस्तै युएमा म नै 1.5 वर्ष एउटा चाहिँ सेक्युरिटी कन्सल्ट्यान्ट भएर काम पनि गरेको थिएँ। त्यहाँ चाहिँ करिब 10 लाख नेपालीले 200 जनाले पनि ब्याङ्क मार्फत पैसा पठाउँदैन थापाजी। त्यो 2 रुपियाँ बढी दिएर आजको धिरामको दर 35 रुपियाँ छ भने 37 रुपियाँ घर घरमा पुर्याइन्छ र उहाँको कमाएको धिरामहरू सबै उहाँ राखिन्छ। र यहाँ गण्यमान्य पार्टीमा रहेका र सांसद भइसकेका र आफ्ना चाहिँ छोरालाई पनि सांसद बनाउने प्रयास गरेका व्यवसायीहरूदेखि लिएर त्यस्ता व्यवसायीहरूले नेटवर्क नै चलाएर चाहिँ सम्पूर्ण यहाँका भ्रष्टाचारजन्य क्यास पैसा घर घरमा पुर्याइदिने, त्यहाँको कमाएको धिराम उता राखेर यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब पहिलो टिआईको रिपोर्टले हामीलाई सधैँभरि एक दिनको भ्रष्ट मुलुकको सूचीमा भ्रष्टाचार व्याप्त मुलुकको कोटीमा राखेको छ। यसपाला पनि खास सुधार आएको छैन होइन। त्यसले गर्दा यसले चाहिँ अब हामीलाई अन्तर्राष्ट्रिय तहमा हेर्दा नेपाललाई चाहिँ एक किसिमले भ्रष्टाचारी मुलुकमा दर्ज गरिसकेपछि राम्रा लगानीकर्ता आउँदैनन्, राम्रो व्यवसायी पनि यहाँ रहँदैन, यहाँ भित्रका पनि रहँदैन, किनभने यस्तो मुलुकमा त कोही पनि रहन चाहँदैन। त्यसले गर्दा यो सूचीले मान्छेलाई विश्वबाट नेपाललाई हेर्ने आँखा र नेपालभित्र रहेका मानिसहरूमा पनि एक किसिमको चाहिँ अलिकति डराउने चाहिँ अवस्था ल्याउन सक्छ, किनभने हरेकतिर भ्रष्टाचार भइसकेपछि त समस्या त झन् व्यापक छ भन्ने जान सक्छ होइन। त्यसलाई टिआईको रिपोर्ट अब यो हाम्रो यहाँ आन्तरिक अनुसन्धानबाट भएको होइन, अन्तर्राष्ट्रिय तहकै विभिन्न चाहिँ 6-7 वटा क्याटेगोरीमा चाहिँ अन्तर्राष्ट्रिय निकायहरूले नै छानबिन गरेर त्यसलाई पर्सेप्सन रिपोर्ट बनाउने हो होइन। त्यसले गर्दा बाह्य अनुसन्धानले पनि यो हाम्रो आन्तरिक अनुसन्धान गरेर हाम्रो यहाँको टिआईले गरेको होइन, अन्तर्राष्ट्रिय टिआईले नै उनीहरूले आफ्नो आफ्नो चाहिँ प्यारामिटर लगाएर चाहिँ उनीहरूले छानबिन गरेको अथवा उनीहरूको अध्ययनले निकालेको निष्कर्ष हो। त्यसले गर्दा यो एक किसिमको राम्रो होइन। अर्को चाहिँ अब सम्पत्ति शुद्धिकरणका हकमा चाहिँ हामीले त्यति धेरै सक्रिय चाहिँ जुन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ त्यसलाई पहिलादेखि नै माग चाहिँ के हुँदै आएको छ भने जस्तो अब अहिले त्यसलाई चाहिँ गर्न सक्ने हो भने एउटा आयोगको रूपमा चाहिँ त्यो चाहिँ अब सरकार मातहतको भयो त्यहाँ चाहिँ अब त्यो एउटा सहसचिव त्यो डम्पिङ साइट जस्तो बनाइयो, कहिलेकाहीँ लहर गर्ने, अनि त्यो संस्थालाई निरन्तर क्रियाशील पनि हुन दिएको अवस्था छैन, किन निरन्तर बार बार परिवर्तन गरेको छ।
सहसचिव जतिखेर जसले पोस्टिङ गर्दै पनि हुन्छ।
कसैले काम गर्न खोज्यो भने त्यो प्रमुख चाहिँ त्यहाँबाट हटाइदिइहाल्छन्। त्यसले त्यो अलिकति त्यो संवैधानिक रूपमा अख्तियार सरहकै रूपमा चाहिँ जुन नयाँ आयोग भनिरहेको छ नि, बरु संविधानमा संशोधन गरेर चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई पनि आयोग बनाइने हो भने अलिकति फरक माहौल आउन सक्छ, त्यसले चाहिँ काम गर्न सक्छ। छुट्टै आयोग भन्दा पनि जस्तो सम्पत्ति जाँचबुझको लागि त त्यही छँदैन, त्यसैलाई आयोग बनाइदिँदा भइ नै हो। त्यसको अलिकति चाहिँ संविधान संशोधन गरेर नयाँ कानुन बनाएर काम गर्ने हो भने त्यो काम गर्न सक्ने अवस्था छ। र अब अहिले जुन किसिमको चाहिँ तपाईँले अघि भन्नुभयो अहिले हुन्डी व्यापक मात्रामा चाहिँ फस्टाएको छ, त्यो हुन्डीका कारणले गर्दाखेरि भ्रष्टाचार गर्न सजिलो भएको छ। यहाँका भ्रष्टाचारका पैसा चाहिँ विविध तरिकाले राख्ने र विदेशबाट पैसै नआउने र त्यो पैसा त्यही नै विभिन्न कारोबारमा लाग्ने चाहिँ एउटा यो चाहिँ अब एकदम डरलाग्दो चाहिँ यो सिनेरियो हो अहिले पछिल्लो समयको। जो नेपालीहरू बाहिर पहिला अब लग्न त लग्थे तर त्यति ठुलो परिणाममा थिएन। अब अहिले त अधिकांश उच्च वित्त चाहिँ हरेक भनौँ न मानिसका चाहिँ जो कमाउका मान्छेहरू छन् उनीहरूको बाहिर परिवार छन्, छोरा छन्, छोरी छन्, कोही न कोही नातागोता छन्। त्यसले गर्दा पैसा चाहिँ यो यहाँ रहने भएन, पैसा चाहिँ पुँजी पलायन चाहिँ एकदम डरलाग्दो तवरले भएको छ, त्यसलाई हुन्डीले साथ दिएको छ। अब त्यो हुन्डी प्रथा चाहिँ को नियन्त्रण गर्न अहिलेसम्म राज्यले त्यसरी सोचेको जस्तो मलाई लाग्दैन। सोच्ने ठाउँकै मान्छेहरू नै आफ्नै होला कारोबारमा, अनि त्यसले गर्दा त्यो सोचेर चाहिँ काम गरे जस्तो लाग्दैन। त्यसले
तपाईँको फिलिपिन्समा जस्तो अहिले वैदेशिक रोजगारमा करिब हाम्रो चाहिँ 80 लाख 67 लाखले त श्रम स्वीकृति लिएर गएको छ थापाजी, र फिलिपिन्सको पनि वैदेशिक रोजगारमा संसारभर व्यक्तिहरू फैल्छन्, धेरै मुलुकमा म पनि घुम्दाखेरि देखेँ। र फिलिपिन्समा पनि यही आतङ्कवादलाई प्रश्रय हुने र लागु औषधिको कारोबार र हतियारसहित खरिदलाई हुन्डीहरूले प्रश्रय गरेर उनीहरूले चाहिँ अनिवार्य रूपमा वैदेशिक रोजगारी जाने व्यक्तिहरूले चाहिँ ब्याङ्किङ थ्रु पठाउनु पर्ने र ब्याङ्किङ थ्रु पठाउँदा जुन लाग्ने ट्याक्स हुन्छ नि त्यो ट्याक्स सरकारलाई दिने र उनीहरूलाई कमाएको आधारमा चाहिँ तपाईँको विभिन्न सुविधा दिने, जस्तै तपाईँको वर्षको $1 लाख कमाएर भने तपाईँको टेलिभिजन, गाडी जस्ता विलासी उपभोगका सामग्री जो विदेशबाट हामी ल्याउन लालायित हुन्छौँ त्यस्तोमा त्यो 2 रुपियाँभन्दा पनि एक्स्ट्रा जुन पाइरहेको छ नि अहिले हुन्डीको कार्य, त्योभन्दा बढी सुविधा दिएर संसारभरि रहेको फिलिपिनीहरूको चाहिँ त्यसरी राज्यमा सिधै डलर खातामा जम्मा हुँदा राष्ट्रलाई पनि एउटा आर्थिक वृद्धि दर बढाउन दिने त्यो किसिमको परिकल्पना गर्न सकिँदैन थापाजी हामीले।
होइन, त्यो सुविधा दिने भयो दियो भने त्यस्तो विकृतिहरू हराउँछन्। सुविधा दिनै भयो राज्यले पनि त केही न केही एट्र्याक्सन त गर्नु पऱ्यो। अब उल्टो या त झमेला सृजना गरिदिन्छ होइन त, राज्यले नै झमेला सृजना गरिदिन्छ अनि मान्छे बरु सजिलो बाटो खोज्छन्। राज्यले झमेला क्रिएट नगरेर राज्यले त फेसिलिटेट गर्नु पऱ्यो नि। हाम्रोमा चाहिँ मुलुकमा चाहिँ भयो के भने राज्य संयन्त्रमा रहेका पात्रहरूको चाहिँ सोच चाहिँ शासक बन्ने, दमन गर्ने अथवा नागरिकलाई सेवा पुर्याउने, कोही मान्छे कसै गरी फस्यो भने उसलाई चाहिँ कसरी म चाहिँ त्योबाट चाहिँ निकाल्ने भन्ने हुन्छ नि। हाम्रो चाहिँ राज्यले जबरजस्ती फसाइदिने, अझ दुःख दिने, थुनिदिने, जुन प्रवृत्ति छ त्यसले पनि मान्छे राज्यप्रतिको मान्छेको वितृष्णा चाहिँ कोही होला त्यसमा बदनियतपूर्वक गर्नेहरूलाई कारवाही गर्नुपर्छ, बदनियतैपूर्वक कोही अन्जानमा पनि फसेको छ। जस्तो भनौँ न त्यो हुन्डीबाट चाहिँ यहाँ पैसा पठाउँदा कारवाही हुन्छ अथवा यसको समस्या पर्छ भने बिचरा थाहै छैन, त्यो काम गर्न गएका मान्छेहरूलाई सजिलो भयो हो, उनीहरूले त लाभ पाए नि त, लाभ पाए।
सजिलो बाटो बनाइन्छ, 2 रुपियाँ थपेर दिइदिन्छ, लाभ पाए।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले त सरकारले चाहिँ उनको पैसा चाहिँ यहाँ आएर कहीँ लगानी हुन्छ अथवा चाहिँ उनीहरूले सेयर पाउँछन् भन्यो भने त त्यतातिर जान सक्छ नि, त्यो त एकदम हजुर।
थापाजी, अब अन्तमा जस्तै संसारमै अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकार अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने सबैभन्दा ठुलो चाहिँ अपराध भनेको मानव तस्करी, साथसाथै लागु औषध, हात हतियारको तस्करी, आतङ्कवाद, यी कुराहरू। मानव तस्करीमा त भुटानी शरणार्थीहरूलाई बेचिएको र भिजिट भिसाको नाममा दैनिक 1000-1500लाई विदेश पठाइएको त घाम जतिकै छर्न छ। र त्यसमा को को चाहिँ थिए त्यसको रणनीतिकार पैसा उठाउनेहरू पनि देखिएको। जब बेचन झाको पक्राउपछि बेचैनी भएर क्याप्टेन रामेश्वर थापा घरमा आधा रातमा भेटघाट गरेर सरकार बनेपछि त्यो सरकारप्रतिको नेपालीहरूको दृष्टिकोण र छिमेकी मुलुकको दृष्टिकोण त जगजाहेरै छ। तर जेनजी आन्दोलनको एउटा कारणमध्ये त्यो पनि प्रतिपक्षविहीन संसद बनाएर दुईटा पार्टीले सत्ता कब्जा गरे भन्ने थियो। अनि त्यो बुढानीलकण्ठतिर जलेका नोटहरू, डलर चाहिँ पाउन्ड आइसी र अनि उता खुमालटारतिर जलेका नोटहरूको विषयमा थापाजी के मूल्याङ्कन छ?
होइन यो त छानबिन गर्नुपर्छ, राज्य भनेको त्यही त हो नि, छानबिन गरेर त्यही त त्यही भनेको मैले भने 24 गतेको घटनाकै छानबिन भएन भनिरहेको छु नि मैले, 23को मात्रै भयो, 24को घटनाको किन छानबिन भएन?
खोइ त कहाँ छानबिन भयो?
छानबिन त हुनु पऱ्यो नि, त्यहाँबाट कसैले उठाएर गएको लगाएको छ भने त्यो पनि राज्यको उसमा आउनु पऱ्यो होइन, अथवा त्यो चाहिँ वैध तरिकाले चाहिँ आर्जन गरेको छ भने त्यो व्यक्तिले पनि फिर्ता पाउनु पऱ्यो, अवैध छ भने राज्यले जफत गर्नु पऱ्यो होइन। त्यसो त्यही भएर त्यो 24 गतेको घटनाको छानबिन नहुनु नै दुःखदायी छ भनेको, त्यसको आभासै छैन, छानबिन भएको आभासै चाहिँ त्यो छानबिन आयोगले पनि दिन सकेन, राज्यले पनि दिन सकेन। अब त्यहाँ अथाह कुराहरू जल्यो भन्ने आइरहेको छ नि, त्यसको त प्रमाण त राज्यको हो नि त, व्यक्ति तपाईँ हामीले केही गर्न सक्दैनौँ। राज्यका विभिन्न त्यो त्यत्रो राज्यको संयन्त्र किन राखेको छ त्यस्तै छानबिन गर्न होइन, अवैध धन अनुचित कर्म गर्नेहरूलाई कारवाही गर्न नै राज्यको संयन्त्रहरू क्रिएट गरेका हुन्, त्यसका लागि हामीले करै तिरिरहेका छौँ राज्यको। त्यो छानबिन नहुनु दुःखदायी हो, त्यो छानबिन हुनैपर्छ। त्यो 24 गतेको छानबिन नहुने हो भने त्यो आयोगहरूको नि अर्थ छैन। कम्तीमा के हो भन्ने थाहा त्यो मान्छेले अब विभिन्न तरिकाले चाहिँ अब चाहिँ एआई जेनेरेटेड भनिरहेका छन्, अब त्यो पत्याएको छैन नि नागरिकले। त त्यो एउटा वास्तविक छानबिन र के हो भन्ने कुरा त तपाईँ हामीले छानबिन गर्न सक्दैनौँ, त्यो त आयोग बनाउने होला, राज्यको सबै संयन्त्र प्रयोग गरेर त्यहाँ के थियो भन्ने कुरा त त्यहाँ रहेका पहिला त पुलिसै त थिएन त्यहाँ होइन त, सुरक्षामा बसेका तिनलाई पनि सोध्न सक्छ कस्तो थियो त्यहाँभित्र, उहाँहरूकै सुरक्षा निकायका सुरक्षाकर्मीहरू गार्ड थिए होलान् त्यो ठुला बडाका ठाउँमा त, त्यो पनि बुझ्न सक्छ। त्यो बाटोमा प्रवेश गरे जस्तो मलाई लागेन। यसरी गइरहेर छानबिन गर्नुपर्छ, छानबिन नगर्ने हो भने त्यति ठुल्ठुला प्रकरण चाहिँ आएका छन्, त्यो प्रकरण पनि अझैसम्म निष्कर्षमा पुगेको छैन। अब त्यो प्रकरणमा जे आर्जित गर्यो त्यो पनि जल्यो भन्ने पनि भइसक्यो होइन त। त्यसले गर्दा राज्य त त्यो त अननोन भयो नि त, राज्य नागरिकहरू एउटा किंवदन्ती जस्तो हुने भयो अब त होइन, किंवदन्तीमा परिणत हुने भयो। तथ्य त हामीले त थाहा पाउने भएनौँ नि त। त्यो 24 गतेको छानबिन गरे भए यी यस्ता कुराहरू धेरै कुरा आउन सक्थे।
थापाजी, अब यो समयको कमीको कारणले हाम्रो कार्यक्रम टुङ्ग्याउनु पर्ने आवश्यकता बोध गरियो। तपाईँले 3 दशकदेखि जुन संसदको गलत परम्परा, अभ्यास र संसदले जुन कानुन र नीति निर्माण गर्नुपर्ने भन्दा पनि फुलिस्केपमा चाहिँ तपाईँको नेताहरूले चाहिँ यो निर्णय गर भनेर पहिल्यै खाली कागजमा साइन गरेर राख्ने प्रवृत्ति विरुद्ध पनि तपाईँले धेरै आवाज उठाउनु भयो। अब बाँकी जीवन पनि तपाईँले निरन्तर
म यसमा एउटा सानो थपौँ तपाईँले, त्यो जस्तो संसदले भ्रष्टाचारले यहाँ यो पत्रिका अगाडि राख्नु भएको छ नि, भ्रष्टाचार सम्बन्धी दुईटा कानुन संसदमा चाहिँ 2076 साल माघमा दर्ता भएका ती कानुन 6 वर्षसम्म अत्तो पत्तो रहेन।
थप्नुहोस्।
संसदले जो अघिल्लो संसदले बिर्स्यो होला, अघिल्लो संसदले त सक्थ्यो नि त, 76 भने त 74 पछिको संसदले बिर्स्यो होला, उनीहरू एकदम उन्मादमा रह्यो होलान्। तर 79मा गए निर्वाचित गएर त नयाँ पनि गएको थिएन, उनले पनि त्यो कानुनबारे भ्याउ पाएनन्। भनेपछि त्यहाँ 2.5-3 वर्ष बस्दा पनि सांसदहरूले चाहिँ त्यो भ्याउ नपाउने भनेको अवस्था चाहिँ ठिक भएन। अब अहिले चाहिँ सांसदहरूलाई पहिला जुन चुनावी मैदानमा जो सांसदहरू गएका छन् तिम्रा एजेन्डा के हो, संसदमा भएका विधेयकबारे थाहा चाहिँ छैन। पुराना जुन अहिले अघिल्लो संसदमा जुन निर्वाचित सांसद ती सांसदहरू अहिले पनि मैदानमा छन्, तिनलाई सोधे पनि तिमीले चाहिँ त्यो कानुनको बारेमा के बुझ्यौ त, त्यो कानुन किन पास गर्नु? अहिले तपाईँले हामीले जे जति कुरा गरेका छौँ नि त्यसका धेरै चाहिँ व्यवस्थाहरू त्यो भ्रष्टाचार निवारण ऐनमा, अख्तियारको ऐनमा चाहिँ त्यो विषयहरू, प्रशस्त विषयहरू त्यहीँ चाहिँ यो बिचमा उठेका आवाजलाई सम्बोधन गर्ने गरी कानुनी रूपमै त्यसलाई निराकरण गर्नलाई त्यो कानुन थियो। तर कानुन चाहिँ त्यहीँ संसदमै 6 वर्षमा हरायो। अनि त्यो कारणले पनि संसदले सुशासनमा भूमिका खेल्न सकेन भनेर प्रश्न उठ्नुको कारण चाहिँ त्यही हो।
धेरै धेरै धन्यवाद। तपाईँले अब आफ्नो बाँकी जीवन पनि यसै गरी भ्रष्टाचार विरुद्धको अभियानमा छिडिरहनु हुनेछ भने मैले तपाईँलाई एउटा मित्रको नाताले पनि यो शुभकामना दिन चाहन्छु र देशमा जुन तपाईँले कर्म गरिराख्नु भएको छ 3 करोड नेपाली जनतालाई सचेत गराउने, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु थापाजी।
यहाँलाई पनि धन्यवाद।
फेरि हामी भेटौँला चाँडै नै।
हस् हस् हस्।